मेरो नाम चाहिँ नारायण कार्की, म सुन्दर हरेसा उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्षको रूपमा अगाडिलाई नेतृत्व गरिरहेको छु। बजेटको सन्दर्भमा हामीले चाहिँ अब एउटा चाहिँ सबैभन्दा पहिले त एउटा स्थायित्व सरकार आइसकेपछि हामी निजी क्षेत्र सम्बन्धित काम गर्ने एउटा चाहिँ उद्योगिक व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेका औद्योगिक व्यवसायीहरू अलिकति हामीमा आत्मबलसहित हामी पनि उत्साहित भएका छौँ। निश्चय यो चाहिँ हाम्रो यो चाहिँ स्थायी सरकारले पक्कै पनि अब चाहिँ 5 वर्ष राम्रोसँगले तय गरोस् र यसमा हामी निजी क्षेत्रको तर्फबाट पनि हामी साथ सहयोग गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। र बजेटको विषयमा चाहिँ प्री बजेट अनि त्यसमा पनि अलिक अब चाहिँ जेनजी आन्दोलन पछाडिको बजेट चाहिँ अलिकति उत्पादनमुखी र उत्पादनलाई अलिकति प्रमोट गर्ने खालको, त्यसलाई सपोर्ट गर्ने खालको र व्यवसायीहरूलाई अलिकति चाहिँ प्रायोरिटी राखेर निजी क्षेत्रलाई अलिकति चाहिँ आत्मबल बढ्ने गरी लगानी मैत्री वातावरण सिर्जना गर्ने खालको बजेट आउनुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर। हजुर।
र यसले पक्कै पनि हाम्रो चाहिँ निजी क्षेत्रमा हामी काम गरेका व्यवसायहरूलाई थप हामीलाई उत्साहित पनि बनाउँछ र राम्रो यो बजेट अब हामीले धेरै बजेटहरू हेऱ्यो र यसपालिको चाहिँ यो चाहिँ गभर्मेन्ट पूर्ण रूपमा एउटा चाहिँ अहिलेसम्मको राम्रो सरकार बनेको छ, शक्तिशाली सरकार छ।
हजुर।
पक्कै पनि बजेट राम्रो आउनुपर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र निजी क्षेत्र मैत्री र उत्पादन क्षेत्रलाई प्रमोट गर्ने खालको, सपोर्ट गर्ने खालको बजेट आएको खण्डमा चाहिँ निजी क्षेत्र स्वागत गर्ने र यसलाई चाहिँ सरकारका हरेक गतिविधिमा हामी सपोर्ट गरेर अगाडि जाने कुरामा हामी निश्चित छौँ भन्ने जस्तो लाग्छ। जस्तो महासङ्घको हजुरले कुरा गर्दा महासङ्घ आफैमा एउटा चाहिँ यो स्वायत्त संस्था हो र महासङ्घका प्रादेशिक संरचनाहरू छन्, जस्तो प्रदेश छ, प्रदेशसँग फेरि हामी पनि त्यहाँ जिल्ला नगरसँग आबद्ध औद्योगिक व्यवसायहरूको छाता सङ्गठनको रूपमा छौँ। त्यस्ता ती कुराहरूलाई कनेक्ट गर्ने त महत्त्वपूर्ण चाहिँ हाम्रा समस्याहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रदेश प्रादेशिक महासङ्घमा डेली कुरा गरेर राख्ने, त्यस पछाडि हामीले प्रदेश मार्फत महासङ्घमा राखेर चाहिँ सानो सानो उत्पादन र सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ हामीले प्रमोट गर्ने, बजारीकरण गर्ने र त्यसलाई एक्सपोर्ट गर्ने कुरामा भूमिका खेल्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र यो विषयमा हामीले आवाज पनि उठाइरहेका छौँ। कतिपय कुराहरू चाहिँ महासङ्घमा हामी यहाँ राख्दै गर्दा महासङ्घका ठुला व्यवसायहरू, ठुला घरानाहरूको चाहिँ समस्याहरूलाई मात्रै अलिकति चाहिँ समस्या हो कि भन्ने बुझिराखिएका कुराहरू पनि आएको थियो। केही दिनमा, केही समय अघिल्लो वर्षको विषयमा पनि धेरै कुरा उठे, जस्तो बिमाका कुराहरूमा, अन्य कुराहरूमा चाहिँ प्रिमियमका कुराहरू एकैचोटि डबल हुँदा गएको कुराहरू, त्यसलाई पनि हामीले चाहिँ आवाज निजी क्षेत्रबाट त्यसमा पनि जिल्ला नगर, विशेष गरी जिल्ला नगरले हामीले ढकढकाउने र त्यस्ता समस्याहरूलाई चाहिँ स्पेसिफिकली यो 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 कुरामा समस्या परेका छन् भन्ने प्रादेशिक हाम्रो चाहिँ संरचना छ, उहाँहरू मार्फत सकेको हामी आफै पनि प्रयत्न गर्ने, नसकेको कुरामा प्रादेशिक र केन्द्रसँग बसेर हामी चाहिँ कोअर्डिनेसन गरेर सर्ट आउट गर्ने कुरामा लागिरहेको छौँ। र स्पेसिफिकली यसै भन्ने भन्दा पनि समग्रमा करका दायराहरू अलिकति बढाउने, सजिला हुन्, कर तिर्न जाँदाखेरि सम्मान हुन्।
सजिला हुन पर्यो, दरभन्दा दायरा बढाउनु पर्यो भन्नु होला होइन?
अहिले त किनभने सरकारले पनि फेसलेसको चाहिँ आफै जानु पर्दैन, अहिले चाहिँ फेसलेसको सुविधा उपलब्ध गराएको छ, आफैले इन्टरनेटबाट नेटबाट आफैले अपडेट गर्न सबै कुराहरू सकिन्छ। त्यसलाई पनि, तर पनि त्यसमा पनि सबैजना अब्बल त हुनुहुन्न, त्यसलाई पनि हामीले मोटिभ गर्दैछौँ। र यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अब अलिकति राम्रोसँगले होइन यो करका विषयहरूलाई चाहिँ एकदमै सरकारले बुझेको पनि छ र त्यस कुरा बुझ्ने अलिकति इच्छा पनि राखिदिनु पऱ्यो होइन। हामी नयाँ सरकारलाई विशेष आग्रह गर्छौँ, ठुला करदाता, ठुला व्यवसायीलाई भन्दा पनि सानो सानो व्यवसायका पिर मार्काहरूलाई पनि होइन, जस्तो ग्रास रुटदेखि जोड्न सक्यो भने यसले पक्कै पनि सुधारमा, राष्ट्रको चाहिँ निर्माणको आर्थिक कुरामा जोडबल दिन्छ भन्ने लाग्छ।